नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रोग निको पार्नका लागि सेवन गरिने औषधि नै गुणस्तरहीन भयो भने के होला? पक्कै पनि त्यसको नतिजा नराम्रो हुन्छ। तर तपाईलाई थाहा छ, नेपालमै औषधि उत्पादन गर्ने एक औषधि कम्पनीले गुणस्तरहीन औषधि उत्पादन गरेको भेटिएको छ। त्यति मात्र होइन, फिजिसियन स्याम्पलमा मूल्य सूची टाँसेर धमाधम बिक्री गरेको समेत भेटिएको छ। के छ त वास्तविकता? कुन हो त्यो कम्पनी? हेरौँ यो रिपोर्ट।
लोमस फार्मास्युटिकल्सको श्रृङ्खलाबद्ध करतुत। फिजिसियन स्याम्पल तर धमाधम बिक्रीमा। गुणस्तरहीन उत्पादन बजारमा छ्यास्छ्यास्ती। करतुत नम्बर 1, निम्बुस। लोमस फार्मास्युटिकल प्रालीको उत्पादन निम्बुस नामको यो औषधि, यसमा स्पष्ट लेखिएको छ फिजिसियन स्याम्पल। यो फिजिसियन स्याम्पलको मतलब हो यो औषधि बेच्न पाइँदैन। तर हेर्नुहोस् त, फिजिसियन स्याम्पल भनिए पनि बक्काइदासँग मूल्य टाँसेर औषधि बेचबिखन भइरहेको छ। यो फिजिसियन स्याम्पल लेखिएको दृश्य अनि यो मूल्य सहितको छाप। औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीका अनुसार यसरी फिजिसियन स्याम्पल बेच्न पाइँदैन। केसी भन्छन्, यो सरासर ठगी हो।
अब नर्मल्ली यो बिक्री वितरण नै गर्न नमिल्ने हो र अब यहाँ अलिकति प्र्याक्टिस वाइज चाहिँ के हो भन्दाखेरि फिजिसियन स्याम्पल लेखेको चाहिँ जुन औषधिहरू छ त्यो डाक्टरहरूकहाँ मात्रै हुनुपर्छ र डाक्टरले नै आफैले कुनै पनि बिरामीहरूमा चाहिँ उहाँहरूले नै परीक्षण गर्ने हो, निःशुल्क उपलब्ध गराएर चाहिँ परीक्षण गर्ने हो। र नर्मली यस्ता फिजिसियन स्याम्पलहरू भनेको चाहिँ औषधि पसलमा पनि भेटिनु हुँदैन। सिद्धान्ततः चाहिँ त्यो चिजहरू हो र हामीले चाहिँ औषधि बिक्री प्रवर्धन संहिता भनेर अहिले चाहिँ नयाँ निकालिरहेका छौँ। त्यसमा पनि यो फिजिसियन स्याम्पलको बारेमा नि हामीले बोलेका छौँ, कति मात्रामा कति परिमाणमा फिजिसियन स्याम्पल चाहिँ डाक्टरलाई उपलब्ध गराउने, डाक्टरको रिक्वेस्टमा मात्रै यस्ता स्याम्पलहरू चाहिँ उपलब्ध गराउने त्यस्तो परम्परा चाहिँ भयो। र अहिले औषधि ऐनकै हिसाबले गर्दा चाहिँ त्यस्तो बिक्री वितरण गरेकोमा चाहिँ खासै त्यसैको प्रसङ्ग लिएर चाहिँ कुनै किसिमको कारबाही चाहिँ भएन। तर यो मोरल इस्युज र अन्य हो र चाहिँ अब त्यो बारेमा चाहिँ हाम्रो यो औषधि बिक्री वितरण संहिताले चाहिँ एड्रेस गर्छ।
करतुत नम्बर 2, गुणस्तरहीन औषधि बजारमा। 2073 पुस 6 गते औषधि व्यवस्था विभागले अनुगमनका क्रममा लोमस फार्मास्युटिकल प्रालीले उत्पादन गरेको ब्याच नम्बर CRR 0215 को एन्टिबायोटिक क्युरेसिप 500 mg नामको सिप्रोफ्लोक्सासिन गुणस्तरहीन भेटाएको हो।
यो औषधिहरूको चाहिँ के छ भन्दाखेरि औषधिमा गुणस्तर सम्बन्धी चाहिँ समस्याहरू बजारीकरण गरेपछि पनि समस्याहरू आउन सक्छन् र त्यो मान्यतालाई चाहिँ विश्वभरि नै सबैले मान्छन्, हामीले पनि मान्छौँ, विश्वले पनि मान्छन्। तर यसमा हुनु पर्यो के भन्दाखेरि चाहिँ त्यस्तो गुणस्तरहीन औषधिहरू बजारमा भेटियो भन्ने कुनै हिसाबले कम्पनीले आफ्नो इन्फर्मेसन पायो या चाहिँ यस्तो हामी जस्तो चाहिँ सरकारी निकाय या चाहिँ नियमन निकायले चाहिँ परीक्षण विश्लेषण गर्दा चाहिँ त्यस्ता विश्लेषण गर्दाखेरि त्यस्तो चाहिँ गुणस्तरहीन छ भन्यो भने त्यस्तो बेलामा चाहिँ त्यस्तो औषधि उहाँहरूले चाहिँ रिकल गर्नुपर्छ, बजारबाट चाहिँ उहाँहरूले चाहिँ उठाएर ल्याउनु पर्ने हुन्छ र त्यो चाहिँ औषधि फर्दर चाहिँ त्यो इन्फर्मेसन थाहा पाउने बित्तिकै फर्दर चाहिँ प्रयोग हुनु भएन।
भने हामीले पनि त्यो चाहिँ रिकलको लागि सूचना चाहिँ ल्याएका छौँ। त्यसैले यसले चाहिँ के हो भन्दा त्यो ब्याचको औषधिहरू चाहिँ कसैले पनि बिक्री वितरण गर्न मिलेन। त्यो हिसाबले चाहिँ चनाखो चाहिँ रहनुपर्ने हुन्छ।
ग्यास्ट्रिक तथा अल्सरमा प्रयोग हुने यी औषधि अनुगमन टोलीले बजारबाट ल्याई नमुना परीक्षण गर्दा डिसेन्टिग्रेसन टेस्ट फेल अर्थात् पेटमा गएर घुल्ने प्रक्रिया फेल भएको पाइएको हो। औषधि व्यवस्था विभागले नमुना परीक्षण गर्दा गुणस्तरहीन पाइएको भन्दै तत्काल बजारबाट फिर्ता गर्न सम्बन्धित कम्पनीलाई निर्देशन पनि दियो।
रिकल गर्नलाई हामीले दिएका छौँ। 15 दिनभित्रमा चाहिँ उहाँहरूको चाहिँ रिकलको स्थिति के छ हामीहरूलाई निवेदन दिनुहुन्छ। त्यसको चाहिँ इन्फर्मेसन कति ब्याच चाहिँ अब बाँकी थियो, कुन कुन ठाउँबाट ल्याउनु भयो, त्यसपछि चाहिँ त्यसको डिस्पोजल लगायतका कामहरू अन्त्य हुन्छ।
करतुत नम्बर 3। प्रहरीले लोमस फार्मास्युटिकल र देउराली जनता फार्मास्युटिकलमा छापा मारेर स्टोरमा रहेका औषधि समेत सिलबन्दी गरेको थियो। सिलबन्दी मात्र होइन, प्रहरीले लोमस फार्मास्युटिकल्सका सञ्चालक प्रबलजङ पाण्डे र प्रज्वलजङ पाण्डेलाई समेत नियन्त्रणमा लिएको थियो। सरकारले 96 प्रकारका औषधिको खुद्रा मूल्य निर्धारण गरे पनि तोकिएको भन्दा बढी मूल्य लिएर ठगी गरेको भन्दै प्रहरीले छापा मारेको थियो। के छ लोमस फार्मास्युटिकलको वास्तविकता? लोमस फार्मास्युटिकल कम्पनीका सञ्चालक प्रदीपजङ पाण्डे, जो नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष समेत थिए, उनी भ्रष्टाचार मुद्दामा पक्राउ परेर पनि छुटिसकेका छन्। सन् 1985मा स्थापना भएको लोमस फार्मास्युटिकलले अहिले लोमस ब्रान्डका अल्पाइन मुटुरोग सम्बन्धी, लोमोहिस बच्चाको कफको औषधि, डायबिटिज, साइक्रेटिक, फेनिरोमन गर्भनिरोधक औषधि, पिल्सहरू, डिकोल्ड, मेरीप्रिस ब्रान्डका हर्बलका औषधि, लोप्रोस लगायत 300 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्दै आएको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, औषधि व्यवस्था विभागका अनुसार यसरी फिजिसियन स्याम्पल बेच्न पाइँदैन। फिजिसियन स्याम्पल बेच्नु सरासर ठगी हो। त्यसमाथि औषधि व्यवस्था विभागकै अनुगमनबाट लोमस फार्मास्युटिकल्स प्रालीले उत्पादन गरेको एन्टिबायोटिक क्युरेसेप गुणस्तरहीन भेटियो। यसले लोमसको समग्र उत्पादनमाथि नै औँला उठाएको छ। यस्ता विषयमा नियमनकारी निकायको ध्यान पुग्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नवलपरासीमा रहेका अवैध क्लिनिकको वास्तविकता उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। भनिरहनु पर्दैन, स्वास्थ्य संस्था भनेको निकै संवेदनशील क्षेत्र हो। स्वास्थ्य संस्थामा हुने सानो लापरवाहीले पनि ठुलो दुर्घटना निम्तिन सक्छ। तर यस्तो संवेदनशील क्षेत्रमा लापरवाहीको पराकाष्ठाले सीमा नाघेको छ। प्रसङ्ग नवलपरासीको हो। चौतर्फी गुनासोपछि जिल्ला स्वास्थ्य कार्यालय, स्थानीय प्रशासन लगायतले गरेको अनुगमनका क्रममा नवलपरासीमा अधिकांश स्वास्थ्य सेवा प्रदायक संस्था अवैध भेटिएका छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
नवलपरासीमा अवैध क्लिनिक छ्यापछ्याप्ती। 100 बढी अवैध स्वास्थ्य संस्था सञ्चालनमा। 25 वटामा अनुगमन, 9 वटामा सिल।
नवलपरासीको नवलपुर क्षेत्रमा अवैध रूपमा सञ्चालित स्वास्थ्य प्रदायक संस्थाहरू छ्यापछ्याप्ती पाइएका छन्। नवलपुर क्षेत्रमा गरिएको अनुगमनबाट अवैध रूपमा क्लिनिकहरू सञ्चालनमा रहेको खुलेको हो। 25वटा स्वास्थ्य संस्थामा गरिएको अनुगमनका क्रममा 9वटा क्लिनिक अवैध रूपमा सञ्चालन भएको भेटिएको छ।
यस नवलपरासी जिल्लाभित्र रहेका निजी स्वास्थ्य संस्थाहरूलाई हामीले गत 15 गते र हिजोको मितिमा 22 गतेको मितिमा चाहिँ अनुगमन गरेका थियौँ। अनुगमनको क्रममा समग्र धेरैमा चाहिँ औषधि पसलको नाममा भित्र बिना अनुमति, बिना दर्ता प्रयोगशाला अनि ओपिडी जाँच, एक्सरे, भिडियो एक्सरे, सामान्य शल्यक्रिया लगायतका जस्ता चाहिँ सेवाहरू चाहिँ सञ्चालन गरेको पाइयो। र हामीले हालसम्म जम्मा चाहिँ 9वटा स्वास्थ्य क्लिनिकहरूलाई चाहिँ अथवा औषधि पसलहरूलाई चाहिँ सिल गरिएको छ, जसमा चाहिँ विशेष गरेर चाहिँ एउटा औषधि पसलको नाममा चाहिँ अन्य सेवाहरू चाहिँ बिना अनुमति सञ्चालन भएको थियो भने अन्य औषधि पसलहरूमा मूलत एउटा व्यक्तिको नाममा दर्ता गरेर अर्को अवैधानिक व्यक्तिले औषधि बिक्री वितरण गरेको पाइएको छ। उहाँहरूलाई चाहिँ सचेत गराएर 7 दिनभित्र आवश्यक कागजपत्र सहित हामीले चाहिँ आउन चाहिँ भनिएको छ।
जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय, साना तथा घरेलु उद्योग लगायतको संयुक्त टोलीले अनुगमनका क्रममा 9वटा क्लिनिकमा सिल नै गरेको छ। कुन कुन हुन् अवैध रूपमा चलेका स्वास्थ्य संस्था? Annapurna medical hall Gaindakot, Ranjita medico centre Mukundapur, Sanjeevani medical hall Kawasoti, Manokamana health care Prali Kawasoti, Ritisha health clinic Gaindakot, Jeevan medical hall Gaindakot, Saptagandaki medical hall Beldia, Mukund Sen dental care Bhedabari. के के भेटियो अनुगमनका क्रममा? अनुगमनका क्रममा सबैभन्दा बढी औषधि पसल सञ्चालनको अनुमति लिएर क्लिनिक चलाइएका, बिरामी भर्ना, ल्याब सञ्चालन गरेको पाइएको छ। त्यस्तै कतिपयमा औषधि बिक्रीको अनुमति लिएर असुरक्षित गर्भपतन समेत गरेको पाइएको छ।
स्वास्थ्य उपचार केन्द्र, पोलिक्लिनिक, अस्पताल, औषधि पसलमा बिरामीको उपचार गर्ने, प्रयोगशाला चलाउने इत्यादि कुराहरूको एउटा चाहिँ के छ भने मापदण्ड हुन्छ, स्वीकृति लिएर गर्नुपर्छ। यी संस्थाहरू निजी क्षेत्रबाट सञ्चालित यी स्वास्थ्य संस्थाहरू जुन छन् यिनीहरू मापदण्ड पुरा गरेका छन् कि छैनन्, इजाजत प्राप्त छ कि छैन, जनताको स्वास्थ्यसँग सरोकार भएको हुनाले यस्ता गतिविधिहरू, स्वास्थ्यका गतिविधिहरू मापदण्ड विरुद्ध भएको छ भने जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्छ, मान्छेको ज्यान जान सक्छ। एकातिर।
यति मात्रै होइन, स्वास्थ्य संस्थाले औषधि पसलको अनुमति लिएर ल्याब, एक्सरे, भिडियो एक्सरे सेवा लगायतका सेवाहरू सञ्चालन गरिएको समेत भेटिएको छ। त्यस्तै कतिपयमा म्याद नागेको औषधि समेत भेटिएको छ।
स्वास्थ्य सेवा ऐन, औषधि व्यवस्था ऐन र चाहिँ हामीहरू चाहिँ यो कालाबजारी ऐन अनुसार चाहिँ त्यस्ता मान्छेहरूलाई कुन कुन अपराध गरेका छन्, कुन कुन प्रकृतिका उनीहरूले गल्ती गरेका छन्, अपराध गरेका छन्, त्यो गल्तीको प्रकृतिको आधारमा त्यो त्यो खालको चाहिँ तत्त कानुन अनुसार चाहिँ उनीहरूलाई कारवाही हुन्छ।
अनुमति एउटाको नाममा, सञ्चालन अर्कैको। गैँडाकोटको संयुक्त फार्मेसीमा एउटाको नाममा औषधि पसल सञ्चालनको अनुमति लिएर अर्कैले चलाएको भेटिएको छ। अनुगमनका क्रममा मुकुन्दपुरको न्यू सदिच्छा उपचार क्लिनिक र रञ्जिता मेडिको सेन्टरमा अनुगमन गरिरहँदा न्यू सदिच्छा उपचार क्लिनिकका सञ्चालक भने फरार भएका थिए। नवलपरासीमा कति छन् अवैध स्वास्थ्य संस्था? जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार नवलपरासीमा 40वटा स्वास्थ्य प्रदायक संस्थाले अनुमति लिएका छन्। तर जानकारहरूका अनुसार नवलपरासी जिल्लाभर 140 भन्दा बढी स्वास्थ्य सेवा प्रदायक संस्था छन्। यसलाई हेर्दा 100 भन्दा बढी स्वास्थ्य सेवा प्रदायक संस्था अवैध रहेको अनुमान गर्न सकिन्छ। यस्ता स्वास्थ्य प्रदायक संस्थालाई स्वास्थ्य सेवा ऐन, औषधि व्यवस्था ऐन र कालोबजारी ऐन अनुसार अपराधको प्रकृति हेरी कारबाही हुन्छ। खोज खबरका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
हो, नवलपरासीको नवलपुर क्षेत्रमा अवैध रूपमा सञ्चालित स्वास्थ्य प्रदायक संस्थाहरू छ्यापछ्याप्ती पाइएका छन्।
नवलपुर क्षेत्रमा गरिएको अनुगमनबाट अवैध रूपमा क्लिनिकहरू सञ्चालनमा रहेको खुलेको हो। 25वटा स्वास्थ्य संस्थामा गरिएको अनुगमनका क्रममा 9वटा क्लिनिक अवैध रूपमा सञ्चालन भएको भेटिएको छ। यस्ता विषयमा सरकारवालाहरूको ध्यान पुग्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।